आफ्नो जन्मघरमा प्रधानमन्त्रीले काटेको 15 किलोको केकमा नेपालको नक्सा बनाइएको थियो। नेपालको नक्सा अंकित केकमा चक्कु चलाएको भन्दै यतिबेला प्रधानमन्त्रीको आलोचना भइरहेको छ। प्रधानमन्त्रीले केक काटेको दृश्य र तस्बिरले सामाजिक सञ्जाल तताएको छ। केक लैजान हेलिकप्टर नै चार्टर गरियो रे भन्ने समाचारबाट सुरु भएको आलोचना देशको सांकेतिक नक्सामा रुमलिएको छ। सामाजिक सञ्जालमा धेरैले देश काटेरै खाने भनेर आक्रोश व्यक्त गरेका छन्। कतिपयले प्रधानमन्त्रीप्रति व्यङ्ग्य र केहीले सुझाव दिएका छन्। केहीले त मर्ने बेलामा कमिलाको प्वाख आउँछ रे भन्दै मर्यादा र मानवीय संवेदनाको न्यूनतम हद पनि पार गरेका छन्। नेकपाका केही नेता कार्यकर्ताले प्रधानमन्त्रीको प्रतिरक्षा गरेका छन्, तर त्यो समूह निकै सानो छ। प्रतिरक्षा गर्ने समूहले नयाँ होइन भन्दै विदेशका तस्बिर पोस्ट गरेका छन्। खोज्दै जाँदा विदेशतिर पनि देशको झण्डा, नक्सा वा नेताकै तस्बिर अंकित केक काट्ने गरेको पाइयो। कतिपयले आफ्नो प्रिय वस्तु केकमा अंकित गर्ने चलनलाई स्वाभाविक भनेका छन्। प्रधानमन्त्रीको प्रतिरक्षा गर्ने समूहले खोजी खोजी विदेशका तस्बिर सार्वजनिक गर्न थालेपछि आलोचकले जेमा पनि विदेशीकै नक्कल भन्ने तर्क गर्न थालेका छन्। आलोचना र प्रतिरक्षाको यो क्रम अझै केही दिन चल्ने देखिन्छ।